आज चाहिँ बिपी घोपा क्याम्प, धरानको घोपा क्याम्पमा डाक्टर विद्यार्थीहरू चाहिँ आज यसरी बृहत रूपमा आन्दोलनमा उत्रिएको अवस्था छ। यो जिएनजीको चाहिँ अब सुरुवात भइसकेको छ। अब हत्या हिजो भएको 20-21 जनाको हत्याको विरोधमा आज यी प्राय डाक्टर, सिनियर डाक्टरहरू पनि यहाँ देखिनु भएको छ। र अब यहाँ बृहत रूपमा चाहिँ यहाँहरूको अब भेला यहाँबाट सुरु भएर सायद अब भानुचोकतिर प्रस्थान गर्ने क्रममा हुनुहुन्छ। अहिलेको घोपा क्याम्पको अवस्था चाहिँ लगभग यस्तो छ। यहाँहरूले देख्न सक्नुहुन्छ। अब नारा जुलुसहरू पनि यहाँ भइरहेको छ। भव्य रूपमा चाहिँ अब केपीको राजीनामाको माग गर्दै देशद्रोहीको संज्ञा दिँदै उसले चाहिँ अब देशलाई घाटा हुने कामभन्दा अरू नगरेको भन्ने खालको चाहिँ यहाँहरूले प्रतिव्यक्ति दिँदै यहाँहरू यसरी भेला हुनुभएको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। मैले अलिक टाढाबाट खिचिरहेको छु। यहाँ नजिकमा त लगभग 500 भन्दा माथि नै हुनुहुन्छ कि भन्ने आकलन मेरो चाहिँ हो। यहाँ कुनै पनि त्यस्तो खालको बाह्य प्रतिविधिले कुनै पनि त्यस्तो बाहिर रूपबाट केहीले अहिलेसम्म चाहिँ यहाँ यो शान्तिपूर्ण आन्दोलनलाई खैलोबैलो गर्न सकेको छैन। घोपा क्याम्पको अहिलेको अवस्था छ यस्तो रहेको छ।
केपी तेरो दुःख पाए, तेरो दुःख पाए, ओलीको किन्ने गोली हान्नेलाई, ओलीको किन्ने गोली हान्नेलाई, पार्टी साथी गोली हान्न, पार्टी साथी गोली हान्न, केपी तेरो दुःख पाए, केपी ओली तेरो पाराले, केपी तेरो पाराले, सुशासन कायम गर, सुशासन कायम गर, केपी चोर देश छोड, केपी चोर देश छोड, पार्टी साथी नेता सेता, पार्टी साथी नेता सेता, विद्यार्थीलाई गोली हान्न केपी तेरो दुःख पाए, पुलिस हाम्रो बाजेलाई कुट्न, पुलिस हाम्रो बाजेलाई मार्न, ओली तेरो दुःख पाए, ओली तेरो दुःख पाए, ओलीको किडनी गोली हान्नेलाई, ओलीको किडनी गोली हान्नेलाई, ओली तेरो दुःख पाए, ओली तेरो दुःख पाए, पार्टी साथी गोली हान्न, नेता सेता गोली हान्न, केपी चोर देश छोड, पार्टी साथी चाहिँदैन, भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर। युवा अब उठिसक्यो, युवालाई रोक्न सक्दैन। युवा अब उठिसक्यो, युवालाई अब रोक्न पाइँदैन। पुलिस हाम्रो मामा हो, कुट्न हामीलाई पाइँदैन। भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर, केपी चोर देश छोड, केपी चोर देश छोड, केपी तेरो पाराले, केपी तेरो पाराले युवा रोक्न पाइँदैन। यो हाम्रो देश हो, भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर। भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। विद्यार्थी माथि बन्द गर्यो, विद्यार्थी माथि बन्द गर्यो। युवालाई मार्न हत्यारा सरकार, युवालाई मार्न भ्रष्टाचारलाई, दोषीलाई, भ्रष्टाचारलाई, गोली हान्नेलाई, भ्रष्टाचारलाई, युवालाई मार्न हत्यारा सरकार, युवालाई मार्न हत्यारा सरकार, युवालाई मार्न हत्यारा सरकार।
आज चाहिँ धरानको बिपी क्याम्पमा भव्य रूपमा केपीको विरुद्ध, हाम्रो केपी सरकारको विरुद्धमा र्याली उत्रेको छ। यहाँ प्राय सिनियर डाक्टरहरूदेखि लिएर विद्यार्थी वर्गहरू पनि उपस्थित हुनुभएको छ। शान्तिपूर्वक र्याली भइरहेको छ। यहाँ काहीँ कुनै पनि अहिलेसम्मको केही हस्तक्षेप देखिएको छैन।
केपी तेरो दुःख पाए, केपी तेरो दुःख पाए।
सायद यहाँहरू अब यहाँबाट भानुचोक निक्लिनुहुन्छ होला। उहाँहरूको चाहिँ एउटा माग छ, अब जनतालाई युवालाई गोली हान्न पाइँदैन, ओली सरकार चाहिँदैन,
युवालाई मार्न हत्यारा सरकार, युवालाई मार्न युवाको आवाज, नेता सब, युवाको आवाज, नेता सब, युवाको आवाज, नेता सब, नेता नेता सेता पार्टी साथी, पार्टी साथी, गोली हान्न, गोली हान्न, केपी तेरो।
केपीको किडनी फेल होस्, हतियारहरूलाई जेल होस्, प्रहरी हाम्रो मामा हो, भान्जालाई मार्न पाइँदैन, प्रहरीसँग हाम्रो कुनै दुश्मनी छैन भन्ने खालको चाहिँ उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको अवस्था छ। धरानको बिपी क्याम्पभित्र हाम्रो डाक्टर साथीहरूसँग हामी एकछिन यहाँ भलाकुसारी गरिरहेका छौँ, यहाँ बसिरहेका